आज चाहिँ जाँदैछ हस्पिटलमा। आमो नि, Happy Father's Day.
Hello guys.
यो चाहिँ मेरो बाउको लागि। रिस कसरी कन्ट्रोल गर्नु। Lasso फ्याफुल्ला, म कुन्साङ मैच्याङ, welcome and welcome back to my YouTube channel. So guys, आज चाहिँ म निस्किँदैछ हस्पिटल। सो आज चाहिँ जाँदैछ हस्पिटलमा। त के भन्नु, हस्पिटलको लागि चाहिँ खासमा निस्केको हो। अब वडा सोडातिर पनि छिर्नुपर्ने कामहरू छ। सो त्यो काम सकेर चाहिँ हामी सिधै अब लगभग तपाईँहरूलाई बजारतिर पुगेर भेट्छ, किनभने बाटो पनि अलिकति नराम्रो छ। सो हस्पिटल जानुको लागि अनि थप अब औँसीको किनमेल पनि गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ हामी जाँदैछ बजारमा। अन्त च्याङ्बा चाहिँ तल घरमा गएर खानासाना बनाउँदैछ कि। अनि मेरो अनुहार चाहिँ के साह्रो बिग्रेको आजकल त, साँच्ची मलाई मेरो अनुहार देखाएर हिँड्नु पनि लाज लाग्छ। पहिला जस्तो राम्री छैन नि त, मोटी न मोटी, कस्तो नराम्री, जे लाउँदा नि सुहाउँदैन। तर अलिकति अनुहार बिग्रिएपछि, नराम्री देखेपछि कन्फिडेन्स चाहिँ हराउँदो रहेछ साथीहरू। ए जस्तो सुकै दिएको छैन। अनि सो म चाहिँ यहाँ अलि म्याक्सी जस्तो, अनि के भन्छ अरे माथि चाहिँ के अरे साथीहरू, यो हाफ स्वेटर लगाएर जाँदैछ भने। सो यतापट्टि चाहिँ मेरो देवर छ, स्कुल जानु लागेको अरे कि, अब उसँग कुरा गरौँ। अनि त्यहाँबाट च्याङ्बा आएपछि सिधै जाउँ साथीहरू। म चाहिँ खाना पनि खाएको छैन, खाना पनि खाँदिनँ होला। अन्त सो अब चाहिँ भेटौँला है त एकछिनपछि। ल गाइजहरू, मेरो देवर चाहिँ अब एक्जाम दिन जानु लागेको रे। पढ्यो त तिमीले?
पढ्यो नि।
ए, अब कति धेरै छैन होला एक्जाम दिनुलाई?
2 दिन बाँकी छ।
अनि ड्रेसै नलाउने रे एक्जाम दिन जाँदा, होइन?
2 दिन बाँकी छ, 2 दिन पछि सकिन्छ। अनि पढ्ने।
कति कक्षामा रे?
2 कक्षा।
ल, अब भाउजू पनि हस्पिटल जाने, अनि पायो भने लिएर आउँछ ल नानी बाबु।
कति दिन?
हँ, 1-2 दिनमा आउँछ।
ए, नपायो भने चाहिँ छिटो आउने?
अँ, पायो भने ढिलो आउँछ ल। त्यहाँ घरतिर अलि राम्ररी घर हेर्ने, चकचक नगर्ने।
ल, कहाँ बस्ने नि?
को?
म।
घरमै बस्ने नि, गाउँ डुल्ने होइन त्यहाँ, जहिले गाउँ डुल्छ।
उयो आएपछि त बस्नु पर्दैन?
हँ, म आएपछि चाहिँ बरु नबस्न, अलिअलि डुल्ने गर। अनि म घरमा हुँदैन, अलिअलि यसो फुलहरू टिप्छ मान्छेले, हेर्देऊ ल।
फ्री फायर खेल्न आयो मान्छे।
अँ, वाइफाई खेल्नलाई आउँछ है यहाँ।
अनि वाइफाई चाहिँ बन्द गरेर जानु न।
अँ, बन्द नगर्ने, होस् खेलोस्, के हुन्छ।
हुन्छ।
तिमी पनि खेल्न कहिलेकाहीँ। अनि अलि सफा भएर स्कुल जाऊ है। आम्बो नि, बिचरा यहाँ नानी बाबु कहिले आउँछ सोधेको सोधै गर्छ होइन। नानी आयो भने बोक्ने भने होइन।
केटी हो भने चाहिँ तामाङ राखिदिउँ, केटा हो भने चाहिँ लामा राखिदिउँ न।
बच्चाको नाम कि नामको पछाडि भनेको?
केटा आयो भने चाहिँ है, लामा राख्ने, केटी आयो भने चाहिँ तामाङ राख्ने के।
तिमीलाई केटा आओस् जस्तो लाग्छ कि केटी?
दुईटा हो जस्तो लाग्छ।
ल। हँ? खाना म त नखाने यार। अँ। अब जाने, छिटो आउनु भने तपाईँलाई कुरेर बसेको। ल, अब लुगा लाउनु पर्यो, लुगा त लगाइसक्यो, के लाउनु?
जाने हामी त।
ल, त्यो ल, लु, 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 जाऊ लु, त्यो सफा भएर जाऊ ल।
साथी आउने भने जाने।
दुई कक्षामा होइन अहिले?
अनि।
लु, कपडा अर्को लाएर जाऊ।
यस्तो हुन्छ।
हे, यस्तोमा हुँदैन। छ्या, मान्छेले ऊ माइचाङको देवर कति फोहोरी भएर हिँड्छ भन्छ।
भन्दैन।
भन्छ है, त्यो प्वाल परेको लुगा त नलाऊ है।
प्वाल परेको छैन खै।
प्वाल देखेन तिमीले?
खै, यो?
अनि?
जाबै कि?
अनि सिँगान चाहिँ पुसेर जाऊ ल। ल। ल जाऊ। लुगा लगाऊ रे, अब योभन्दा के लुगा लाउनु हो अचम्म। हामी घरबाट निस्केको, गएको है। लु जाऊ। ल। ल गाइजहरू, अहिले चाहिँ हामी घरबाट निस्केको। आम्बो। Yeah, let's go! बन्दहरू के उस गर्दैछ कि के हो? Okay, so alright guys, अहिले चाहिँ म दिदीको रुममा आइसक्यो भने सो आएर पनि ड्रेस चेन्ज गरिसकेको छ। सो यो ड्रेसमा कस्तो देखेको छ कमेन्ट गर्नु होला। अन्त सो च्याङ्बा चाहिँ फर्किसकेको छ, कपाल काट्यो कि काटेन अहिलेसम्म मलाई फोन पनि गरेको छैन। अनि आज चाहिँ हामी बजार आइपुग्यो, आज किनमेल गर्ने, अनि त्यहाँबाट भोलि चाहिँ औँसी रहेको छ। सो सबैजनालाई ह्याप्पी फादर डे होइन, फादर्स डे कि के भन्छ त्यस्तै हो। अन्त सो अब चाहिँ हामी किनमेल गर्नुको लागि, हल्का किनमेल गर्नुको लागि चाहिँ यहाँबाट निस्किनु लाग्यो। अन्त सो बिहान जुत्ता सुत्ता पनि लिगिसकेको छ। अब आप्पालाई टी सर्ट सिसर्ट के के भन्छ साथीहरू। सो हामी चाहिँ बजारबाट निस्किनु लाग्यो, अब एकछिनपछि भेटौँला है त साथीहरू। अनि अब यहाँ आज किनमेल गर्ने, भोलि यहीँ औँसी मनाउने, अनि पर्सि हस्पिटल जाने, त्यहाँबाट चाहिँ अब के हुन्छ साथीहरू त्यहाँबाट हामी अपडेट दिँदै गर्छ। अनि सो let's go जाउँ है त। अनि अनुहार चाहिँ पुरै फ्रेस फ्रेस फोस्रो देख्दो रहेछ कि फेस फेस देखिरहेछ। सो यो ड्रेसमा कस्तो देखेको छ कमेन्ट गर्नु होला। Okay let's go. आमा नि कति राम्री देखेको, हेलो गर्दै खै। ल यहाँ चाहिँ दिदीको छोरी पनि छ। अब चाहिँ हामी जानु लाग्यो। पेमा ए यता हेर है पेमा, राम्रै देखेको छ हौ यसले नि। पानी पर्न लागेको छ है। ल ल हेलो गर्दै। ल यतापट्टि चाहिँ मेरो भाइ छ। ल त भन्थ्यो कति राम्रो देखिरहेछ, हेलो पनि भन्दैन अन्त। ल जाउँ।
पानीमा पुग्यो
यस्तो पानीमा नि के गर्छ होला है जिन्दगी।
त्यो अहिले त
उसलाई त्यो रुमाल लगाइदिँदै सहिरहेको छ कि किन निकाल्यो होला, रुमाल निकालिदिएछ कि खोइ। आमै फिस्टीमा कति राम्री देखेको। तरकारी हेर न यहाँ तरकारी। अन्त कि अब यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ बजार छ कि, धेरै टाइम पनि लाग्दैन। सो अब उता पुगेर भेटौँला है त साथीहरू। ल उतै पुगेर भेट्छ। अब चाहिँ बजार पुग्यो। अब एकछिनमा अलिक अगाडि पुगेपछि चाहिँ किनमेल गर्ने, टी सर्ट हेर्नु पऱ्यो। टी सर्ट
तिज लाग्यो हेर्नु त्यहाँ।
अगाडि चाहिँ पुरै तिज लागेको छ है मान्छेहरूलाई। पेमा चाहिँ मक्खा छ त्यहाँ। तिजको लहर आयो भरि भरि, तिजको लहर। आमामा कस्तो प्याकै प्याक भइरहेछ कि। अब हामी एउटा दोकानमा छिर्नु लाग्यो, त्यहाँबाट चाहिँ किनमेल गरौँ। ल गाइस अहिले चाहिँ हामी खाजा खान आएको, अब भित्र जाने के के खाने एकछिनपछि भेट्छ है त। ल गाइस अब चाहिँ खाजा साजा खानु पर्यो होइन, मोमो खानु पर्यो। अनि खाजा खाएर चाहिँ अब हामी निस्किने यहाँबाट।
ल ठिक छ।
ल यतापट्टि चाहिँ, ल यतापट्टि चाहिँ आइसक्रिम आइसकेको छ।
वाउ भने पेमा त्यता हेर्दै
अन्त मलाई चाहिँ यस्तो खानु मन लाग्छ, ऊ पनि खाने रे हो, खाने हो आमा, उसले पकाउँछ। ल उसलाई र मलाई आधा आधा गरिदियो यसमा,
कसरी आधी गर्ने त? यो पनि आधी, त्यो पनि आधी
एउटा डल्लो देऊ न। ल त्यति भए पुग्छ, उसलाई धेरै नदेऊ। ल यो चाहिँ मलाई, तँ पनि खाने हो?
यो पनि खाऊ, यो पनि बढी हुन्छ पेमालाई त।
वा ल पेमालाई आइसक्रिम एकदम मनपर्छ, केक र आइसक्रिम भन्न त। ल हामीले चाहिँ मोमो भनेको छ है, स्पेसल आज मोमो खाने हो। ल यति चाहिँ म खाने।
के खाने?
पानी पर्यो है, अब के गरेर जानु यार, कोठामा पानी परेपछि झ्याउ छ झ्याउ। सो खाजा खाएपछि चाहिँ हामी यहाँबाट निस्किनेछौँ। खाजा आइसकेको छ। ल मेरो फेभरेट मोमो आयो। अब खाएपछि भेटौँला है।
पहिला मोमो खानु न।
ल हामी चाहिँ खाजा खाएर फर्केको। अलराइट गाइस, अहिले चाहिँ हामी पुरै सामानहरू किनेर फर्किँदैछ भने सो यति भिड थियो कि हामीले भ्लगहरू पनि कन्टिन्यू दिनु सकेन। सो अब सिधै रुममा पुगेर भेटौँला है त। कहाँ जाने? मम्मी जाने? मम्मी जाने हो? आमै नि। ल एकछिनमा भेटौँला है साथीहरू, सामान देखाउँछु हामी के के लिएको छ। यसको आमालाई अलिक ढिलो छोड्यो कि हामीले, आमा चाहिँ पछाडि आउँदैछ। आमामा काटेछ त, थाहा भएछ ल। आमा नि। ल गाइजहरू, अहिले पछि भेटौँला। हामी चाहिँ अब आइसकेको छ, लास्टै बिजी थियो भने छ्या अबि। अनि यहाँ पेम्बा रुँदैछ। अब सामानहरू देखाउँछ हामी तपाईँहरूलाई। यति धेरै कपडाहरू चाहिँ हामीले किनेको छ। सो यो चाहिँ औँसीको लागि, अनि सबैजनालाई Happy Father's Day। So guys, यति धेरै कपडाहरू चाहिँ मैले किनेर आएको। अनि लुगा किन्ने ठाउँमा जाँदाखेरि चाहिँ यस्तो भिड थियो कि अब औँसीको टाइम हो नि त होइन। सो भोलि औँसी छ नि त, आज त यति धेरै भिड कि भिडै भिड थियो कि। सो यति धेरै कपडा लिएको छ है मैले चाहिँ। यो जम्मै बाबुआमालाई त नभनौँ। सो आधा मेरो छ, आधा आप्पाको लागि छ। सो के के लिएको छ सो तपाईँहरूलाई म देखाउँछु है त। सो सुरुमा रहेको छ ब्ल्याक कलरको ज्याकेट। सो यो चाहिँ मेरो आप्पाको लागि भयो, यता तल राखिदिउँ है। अनि यो कालो कलरको कट्टु भयो, हाफ प्यान्ट जस्तै हो कि, लाइक त्यो ज्याकेटकै टाइपकै छ होइन। अनि यता परिरहेको छ रेड कलरको टी सर्ट, यो चाहिँ मेरो बाउको लागि। अनि यो लुङ्गी भयो, यो लुङ्गी चाहिँ विशेष गरी मेरो लागि हो, आमाले खासै लाउँदैन नि त, मेरो आमाले त्यति साह्रो लुङ्गीहरू लाउँदैन। अनि यो लुङ्गी भयो, यो चाहिँ सुकेरी भएपछि लाउनुलाई। यो चाहिँ चोलो भयो, अस्ति सासु आमाले सिलाउनुपर्छ होइन, लाउनुपर्छ भनेर चाहिँ मैले चोलो पनि किनेको छ भने। सो यो चाहिँ अब के भन्नु, म्याक्सी जस्तै हो, म तपाईँहरूलाई पछि देखाउँछु। तर यस्तो दामी छ भनेको यार यो। अनि मेरो अनुहार चाहिँ के भएको यार, अलिअलि मेकअप गर्नु हुँदैन, टल्केर केही छैन साथीहरू, ठिकै छ होइन, जस्तो जे भए पनि मैले भ्लग चाहिँ गर्थेँ। अनि यो पनि चोलो भयो। अनि यो चाहिँ भोलि पर्सि बाबु नानीको लागि चाहिँ एक्स्ट्रा के, उनीहरूलाई पनि त्यो भोटो चोलो सिलाउनुको लागि, तर पाइसकेपछि मात्र सिलाउने, बच्चा पाउनुभन्दा अगाडि चाहिँ लुगाहरू सिलाएर राख्नु हुँदैन अरे। यो भयो। अनि यो भित्री भयो। अनि यो पनि एकदम दामी युनिक छ है। यो चाहिँ के हो भन्दाखेरि पटुकी, ओइ टाउकोमा लाउने होइन, कम्मरमा लाउने पटुकी भयो। सो त्यही हो गाइजहरू, म त यस्तो थकित भएको छ नि, यति थकित भएको छ। सो अनि दिमाग पनि पुरा खराब भइरहेछ कि मेरो, के भयो बिहानदेखि अब आउनु जानु मलाई पनि त गाह्रो छ नि त होइन साथीहरू। सो अनि अहिलेसम्म पनि तपाईँहरूले यो भ्लगलाई लाइक गर्नुभएको छैन भने सो प्लिज एभ्री वान लाइक गर्नु होला। अनि साउन्ड के भएको कि यो युट्युबको साउन्ड यस्तो दिमाग खराब हुन्छ नि मेरो छ नि, मलाई यति रिस उठ्छ, यति रिस उठ्छ, झन् मान्छेले रिस उठाउने पनि त्यस्तै, रिस मलाई उठ्ने पनि त्यस्तै गाइजहरू। छ्या, दिमाग ह्याङ भएको छ हौ मेरो त, छ्या कसम। अहिले चाहिँ अलिकति फ्रेस हुँ भनेको, अहिले पनि मेरो मुडै खराब, यस्तो मुड खराब किन हुन्छ यार, छ्या जिन्दगी भगवान् नहुनु नि हो यस्तो मुड खराब चाहिँ। कति सोध्छु कि स्ट्रङ हुनुपर्छ मान्छेले, जसले जे भने पनि मनमा नलिगौँ होइन, अनि अलिकति खुसी भएर हिँडौँ भन्ने सोच आउँछ। तर के के कुराहरू छ कि यति रिस उठ्छ, यति रिस उठ्छ, यति चित्त दुख्छ, खोइ के कुरामा के कुरा, म आफै आन्दोलनमा परेछ हो साथीहरू। अनि त्यही हो गाइसहरू, अब सो भोलिको लागि चाहिँ पुरा रेडी गर्नुपर्ने छ होइन। अब हामीले यति कपडाहरू त यति भयो, अनि जुत्ता चाहिँ मैले किनिदिएन आपालाई, किन भन्दाखेरि दिदीले लिइसकेको रहेछ कि जुत्ता चाहिँ अलरेडी, त्यही भएर चाहिँ सो मैले चाहिँ कपडाहरू मात्र लिएँ आपाको लागि। अनि आपा चाहिँ यहीँ दिदीको कोठामा आउँछ, अनि यहाँ आएर चाहिँ हाम्रो चाहिँ औँसी मनाउने हो भोलि चाहिँ। अनि सो सबैजनालाई ह्याप्पी फादर्स डे। अन्त त्यही हो गाइजहरू, साथै अब के भन्नु, जस्तो भए नि भ्लगलाई माया गरिदिनु यार, म सकि नसकी मैले गरिरहेको छ साथीहरू। अनि च्याङ्बो चाहिँ भोलि बिहानै कुखुरा सुखुरा लिएर आउँछ कि उताबाट, अनि आपा आमाहरू पनि भोलि आउँछ। अनि अहिले चाहिँ हामी मात्र छ नि त यहाँ, अनि म, दिदी, भाइ हामी मात्र छ। ओके गाइस, राम्ररी उनीहरूलाई पनि मैले भ्लगमा देखाउन सकेन। अनि तपाईँहरू यहीँबाट थाहा हुन्छ कि मेरो मुड यति खराब छ भनेर, लास्टै खराब छ साथीहरू। सो यति भन्दै अब चाहिँ म भ्लग इन्ड गर्नु पर्ला। हेर्नु न मेरो दिमाग खराब, दिमाग खराब, मुड खराब, खोइ किन किन यस्तो हुन्छ, म आफै दङ्ग पर्छ यार म देखेर छ।
अब म फ्रेस हुन्छु, फ्रेस। अनि भोलि मर्निङमा चाहिँ पुरा फ्रेस भएर भ्लग गर्छु कि। आज अब उता घरबाट आउनु, बजारमा जानु, यताउता पानी त्यस्तै पर्ने, डिस्टर्ब त्यस्तै हुने कि। ए बजारतिर आउनु नि मन नलाग्ने, खुट्टा यति दुखेको छ, जिउ त्यस्तै गलेको छ, को कसले के के भनेको छ, त्यो रिस उठेको छ। त्यही भएर सो आजको भ्लग चाहिँ त्यस्तै भयो, गाज्याङ गुजुङ। अब उताबाट आएको पनि राम्रो देखाउनु पाएन, यता आएर बजारमा गएर देखाउनु पनि पाएन। अनि के न के को भएछ। सो जस्तो भए पनि सो भ्लगलाई माया गर्नु होला। यति रिस उठ्छ, रिस कसरी कन्ट्रोल गर्नु, रिस मात्र उठ्छ, रिस मात्र उठ्छ। मेरो मुड लास्ट खराब छ यार। भोलिको औँसी छ, औँसीको दिनमा यस्तो मुड खराब हो क्या, औँसीको दिनमा चाहिँ हुनु हुँदैन। ओके गाइस, अब यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Okay, bye bye. धेरै मलाई क्यामेरामा नि बोल्ने मन छैन कि कसम। बजारमा जाऊँ त्यस्तै न्याङ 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 न्याङ, आउँदाखेरि त्यस्तै न्याङ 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 न्याङ। शान्तिले बसौँ, नम फ्रेस हौँ। ओके गाइस, भोलि मर्निङमा भेटौँला है त। Okay, bye bye. So सबैजनालाई happy Father's Day, bye bye. ल म मेरो रिस कन्ट्रोल गर्ने कोसिस गर्छु गाइजहरू। Bye bye.